नमस्ते। हामी व्यक्तिगत हिसाबले जति नै सबल र सम्पन्न भए तापनि हाम्रो पहिचान र इतिहास, कला, साहित्य आदि इत्यादि हामीले जोगार्न गर्न सकेनौँ भने अन्य समाजको अगाडि एक पटक मात्र होइन, पटक पटक जिउँदै शहीद भएर मरिरहनु पर्छ। जसको कारणले गर्दा पहिचान, अस्तित्व, पुर्खा इतिहास भन्ने चिजहरू चाहिँ अनिवार्य शर्तको रूपमा हामीले लिनुपर्छ। यो एउटा बौद्धिक क्षेत्रबाट चेतनासहित अगाडि बढ्नुपर्छ। किनभने व्यक्ति सबल र सम्पन्न भएर त्यो पहिचान होइन, त्यो साधन मात्रै हो, त्यो साध्य होइन। जसको कारणले गर्दा हामीले के बुझ्नु पर्दछ त भन्दा चाहिँ एकाडेमिक लेभल मेन्टेन गर्नको लागि हाम्रो पहिचान, संस्कृति यसको फिल्डमै हामीले चाहिँ काम गर्न सक्नु पर्यो। जस्तो यो हिलिहाङ दरबार हिजोसम्म कसैले परिकल्पना गरेका थिएन कि यो जङ्गलभित्र यसो ठुल्ठुलो संरचनाहरू बन्छ भनेर कसैले कल्पनै गरेका थिएन। तर 1 करोड तपाईँको चाहिँ महामूर्ख भएर व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, जातीय स्वार्थ भन्दा बाहिर निस्केर समग्रमा हामीले 1 करोड लाटाले देख्यो पापा गरी चाहिँ तपाईँको खोज अनुसन्धान गरेर गर्न सकिन्छ भन्ने एउटा ठुलो प्रमाणको रूपमा यो हिलिहाङ दरबार, शालिगहरू, सङ्ग्रहालयहरू यसरी हामीले चाहिँ बनाउन सफल भएका छौँ। यो पहल कदमी हाम्रो फाउन्डेसनले पहल कदमी गरेपछि सङ्घीय, प्रदेश, स्थानीय सरकार, हिलिहाङ गाउँपालिका, सबै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र हिलिहाङ फाउन्डेसनको इनिसिएसन हामीले सबै तौल तरिका मिलाएर अहिले यो हामीले करोडौँ करोड बजेटहरू पारेर यो जङ्गलभित्र एउटा ऐतिहासिक पुरातात्विक हाङ हिलिहाङ योङहाङको अथवा लिम्बुवानका अन्तिम राजाको स्मृतिमा जे जस्तो हामीले कामहरू गरिराखेको छौँ, यो काम भनेको हाम्रो जुन अवस्था मात्र नभएर आउने जेनेरेसनका अवस्था र कालजयी ऐतिहासिक कामहरू चाहिँ हामीले गरेका छौँ। मलाई लाग्छ हाम्रो फाउन्डेसन थिम यदि नजन्मेको भए यो कुराहरू सम्भव हुने पनि थिएन होला। हामीले के के गरौँ त हिलिहाङ फाउन्डेसन पहल कदमीमा हाङ हिलिहाङको स्मृतिमा हामीले गाउँपालिका बनायौँ, हाङ हिलिहाङको स्मृतिमा फोटो एन्ड सेल्फी गेट बनायौँ, त्यसै गरी 11 साइजको फुटबल ग्राउन्ड बनायौँ, त्यसै गरी हिलिहाङ दरबार बनायौँ, त्यसै गरी पनि सङ्ग्रहालय बनायौँ, त्यसरी एकसाथ दुईटा मूर्ति बनायौँ। यसरी हामीले चाहिँ हाङ हिलिहाङ अथवा लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङको स्मृतिमा हामीले जो काम गरिराखेको छौँ, यो एउटा सारा नेपालीहरूको एउटा पुरातात्विक ऐतिहासिक एउटा पर्यटक स्थलको रूपमा एउटा प्रदेश नम्बर 1 मा होस् भन्ने हिसाबले हामी काम गर्दै त्यो परिकल्पना योजनासहित हामीले काम गऱ्यौँ र यो कुराहरू सम्पन्न पनि भयो र हामी सफल पनि भयौँ भन्ने मलाई लाग्छ र यहाँहरूलाई पनि त्यही लाग्नुपर्छ। किनकि काम गर्दा हामीले चिचिलो, पापालो, पारिवारिक स्वार्थ, व्यक्तिगत स्वार्थ, समाज स्वार्थ भन्दा पनि एउटा नेपाल र नेपालीको स्वार्थमा लागेर हामीले अगाडि बढ्यौँ भने पक्कै पनि हरेक कुराको चाहिँ असम्भव भन्ने कुराहरू हुँदैन भन्ने एउटा ठुलो प्रमाणको रूपमा यहाँहरूमा हामीले राख्यौँ। र यो बुझेपछि तपाईँहरू जहाँ सुकै ठाउँमा रहे पनि एकचोटि लिम्बुवानका अन्तिम राजा हाङ हिलिहाङको दरबारमा तपाईँहरू आइदिएर एकचोटि अवलोकन गरेर, भ्रमण गरेर, फोटो खिचेर फेसबुकमा मात्रै हालिदिनु भए पनि संसारभरि तपाईँको पेजमा, तपाईँको फेसबुकमा रहेका तपाईँसँग कनेक्टिङमा बसेका सबैले थाहा पाउनेछन्। त्यसैले तपाईँ एकचोटि हिलिहाङ दरबार भ्रमण गर्नुहोस्, निरीक्षण गर्नुहोस्, फोटो खिच्नुहोस्, भिडियो गर्नुहोस् आदि इत्यादि गरेर फेसबुकमा फाल्नुहोस्। तपाईँले त्यति गरे पनि सुनमा सुगन्धको रूपमा हुनेछ भन्दै दुई शब्द अन्त्य गरे। सेवारो, नमस्ते, धन्यवाद।